22का सभा अध्यक्ष पूजनीय पिताश्री चन्द्रबहादुर चन्दज्यू, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, राष्ट्रनायक, राजनेता, हामी सबैका भरोसाका केन्द्र पुष्पकमल दाहाल प्रचण्डज्यू, विशेष अतिथि गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक कुमार रिसालज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीज्यू, विशिष्ट कलाकार निर्देशक निरशाज्यू, हामीलाई विशेष सल्लाह दिनुहुने वरिष्ठ राजनीतिज्ञ तथा समाजसेवी एनके परसाईज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, कार्यक्रमका सल्लाहकारज्यूहरू, कार्यक्रम सफल बनाउन पाल्नुभएका दर्शक दीर्घामा रहनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, स्रष्टा कलाकार एवं विभिन्न तह तबकामा रहनुभएका व्यक्तित्वज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि सहकार्य गर्नुहुने प्रायोजकज्यूहरू सबैमा साङ्गीतिक अभिवादन एवं हार्दिक स्वागत गर्दछु। क्रिएटिभ इन्साइट मिडियाको आयोजनामा तथा शुभकामना मिडिया सोल्युसनको व्यवस्थापनमा भएको दोस्रो नेसनल इन्टरटेनमेन्ट अवार्ड 2022 को विगतको वर्ष यसपालि पनि हामी सम्पन्न गर्न गइरहेका छौँ। मुलुकभित्र भएको कोभिडको समस्याले हामीले क्यालेन्डर अनुसार समयमा नै कार्यक्रम गर्न असफल रह्यौँ, तर पनि निरन्तरताको लागि हामीले यस कार्यक्रमलाई आजको दिन सम्पन्न गर्न गइरहेका छौँ र हामीले सम्पूर्ण कलाकार, व्यवसायी, सौन्दर्यकर्मी, खेलाडी, समाजसेवीहरूको बीचमा सम्पन्न गर्न पाएकोमा हामी हर्ष विभोर छौँ। हामी अवार्ड र सम्मानको कार्यक्रम मार्फत विविध पेसा र व्यवसायमा लागेकाहरूलाई ऊर्जा थप्न लागेका हौँ। सम्मान र अवार्डले कुनै पनि कार्य गरिरहेको व्यक्तिलाई प्रोत्साहन मिल्छ र निरन्तर कर्ममा लाग्न उत्प्रेरणा जाग्दछ। आज हामीले कला क्षेत्रमा विशेष योगदान गर्नुभएका विशिष्ट चलचित्रकर्मी कृष्ण मल्लज्यूलाई दीर्घ साधना सम्मान अर्पण गर्न गइरहेका छौँ। त्यस्तै सङ्गीत कर्ममा विशेष योगदान दिनुभएका गायक तथा वरिष्ठ सङ्गीतकार चेतन सापकोटाज्यूलाई सङ्गीतकर्मी रजत सम्मानबाट सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी पत्रकारितामा विशेष योगदान पुर्याउनुभएका लोकप्रिय, प्रख्यात र सम्पूर्ण नेपालीका एउटा आशाका केन्द्र पत्रकार भन्ने बित्तिकै सबैले सम्झिन्छन्, ऋषि धमलाको नाम अग्रपन्थीमा आउँछ। उहाँलाई हामी पत्रकारिता रजत सम्मानबाट सम्मानित गर्न गइरहेका छौँ। त्यसै गरी हजारौँलाई रोजगारी प्रदान गर्दै समाजसेवा समेत त्यत्तिकै धेरै योगदान पुर्याउनु भएकी श्री रश्मिला श्रेष्ठज्यूलाई नारी रत्न सम्मानबाट आज सम्मान गर्दैछौँ। र त्यसै गरी हामीले धेरै अरू विशिष्ट व्यक्तिहरूलाई समाजमा योगदान पुर्याउनु हुनेहरूलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी उहाँहरूसँगै सम्मानित हुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, आज अवार्ड प्राप्त गर्नुहुने कलाकार, चलचित्रकर्मी, सौन्दर्यकर्मी, खेलाडी लगायतका व्यक्तित्वहरूलाई सबैलाई हार्दिक बधाई तथा शुभकामना। यस कार्यक्रमलाई हौसला बढाउन तथा शुभ आशीर्वाद व्यक्त गर्न व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराइदिनुहुने मुलुकका अभिभावक, सबैका आशा भरोसाका केन्द्र, राजनेता, सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसरी नै कला संस्कृतिको क्षेत्रमा लागेका हामी जस्ता सङ्घ संस्था तथा कला साधकलाई यहाँहरूले सदैव माया गरिदिनु भयो भने पक्कै पनि मुलुकले मौलिक कला संस्कृति संरक्षण, सम्वर्धन र विकासमा ऊर्जा मिल्ने आशा लिएका छौँ। अन्त्यमा यस दोस्रो नेसनल इन्टरटेनमेन्ट अवार्डका प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण मिडियाकर्मी, प्रायोजक, विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तित्व तथा सङ्घ संस्थाप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रम सफल पार्नका लागि निरन्तर खटिरहनुभएका आयोजक कमिटीहरू, सल्लाहकारज्यूहरूप्रति हार्दिक धन्यवाद। हामी कला संस्कृति पर्यटनसँग सम्बन्धित अभियन्ता हौँ। यहाँहरूको साथ सदैव यसरी पाइरह्यौँ भने पक्कै पनि संस्कृतिको क्षेत्रबाट समृद्ध मुलुकको निर्माणमा इँटा थप्न सक्रिय रहनेछौँ। र म यो भन्न चाहन्छु, आज हामीले कमरेड प्रचण्ड हामी बिच पाएका छौँ। कमरेड प्रचण्ड एउटा सोच हो, पुष्पकमल दाहाल नाम होला, प्रचण्ड सोच हो। हामी सोच कहिले पनि सकिँदैन। उहाँलाई म सगरमाथाको उपमा दिन चाहन्छु। सगरमाथा सबैभन्दा उच्च हुन्छ, त्योभन्दा माथि जाने ठाउँ नै छैन। सगरमाथा हुनुहुन्छ प्रचण्डज्यू। र आज म जुन ठाउँमा उभिएर बोल्न सक्ने क्षमता राख्छु, यो कमरेड प्रचण्डको then हो, जनयुद्धको then हो। न हिजोको दिनमा न म यसरी यो माइकमा आएर यसरी प्रष्ट बोल्न सक्दिनँ थिएँ होला। प्रचण्ड कमरेडले गर्दा आज म र समग्र कला क्षेत्रमा लागेकाहरूले मन खोलेर आफ्नो गीत गाउन पाएका छन्, नाच्न पाएका छन् र आफ्नो प्रतिभाहरू प्रपुष्टन गर्न पाएका छन्। र त्यसै गरी मलाई सधैँ सहयोग गर्ने हुने मेरो विदुर गिरी दाई हुनुहुन्छ अगाडि, त्यस्तै प्रतीक श्रेष्ठ दाई, आनन्द दाई, मलाई सधैँ माया गर्नुहुने मेरो आदरणीय सोनी दिदी, सुन्दर दाई र सम्मानित हाम्रो दाई मुक्तान दाई हुनुहुन्छ र सम्पूर्ण यहाँ उपस्थित राजु सिंह दाई हुनुहुन्छ, उत्तम केसी दाई, सबैलाई मैले नाम लिन नभ्याउला। विजयरत्न दाई हुनुहुन्छ, नवल खड्का दाई हुनुहुन्छ, उहाँ क्रान्तिकारी फिल्ममा मात्रै बनाउनुहुन्छ। र आज यस हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा फेरि पनि म अध्यक्ष कमरेड प्रचण्डलाई धन्यवाद दिँदै स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। धन्यवाद।